गोली चलाएर जनता मारेर गरिने विकासलाई विकास भन्ने कि विनाश भन्ने? आफ्नो ठाउँमा विकास हुनुहुँदैन कसले भन्ला र? नाफामूलक व्यवसाय नगरी देशको आर्थिक उन्नति हुन्न भन्ने कुरामा असहमत को होला र? तर कुनै पनि ठाउँमा गरिने विकासले त्यहाँको नागरिकलाई छुनु पर्दछ। विकास र व्यापार अनियन्त्रित भएमा त्यसले समाजको मनोभावलाई बिथोल्छ र भौतिक र आर्थिक विपद पनि निम्त्याउन सक्छ। अन्तर्राष्ट्रिय सन्धि र ILO 169 देखि हाम्रा थुप्रै कानुनी प्रावधानहरूले विकास र व्यापारलाई निर्देशित गरी स्थानीयको सहभागितालाई अधिकारको रूपमा सुनिश्चित गरेको छ। कस्तो विकास, कसरी विकास र कसको लागि विकास भन्ने नीतिहरू छन्। आर्थिक र व्यावसायिक विकाससँगै त्यस ठाउँको धार्मिक, सांस्कृतिक र सामाजिक अस्तित्व र महत्त्वको संरक्षणलाई पनि उत्तिकै प्राथमिकतामा राखिनु पर्दछ। तर दुःखको कुरा, पाथीभरा मुक्कुमलुङमा वर्षौंदेखि केबलकार निर्माण आयोजना विवादित भएको छ। पटक पटक स्थानीय र प्रहरी प्रशासनबीच झडप हुने, नागरिकहरू घाइते हुने, धनजनको क्षति हुने र गोली समेत चल्ने गरेको छ। हिजो पनि त्यहाँ असामान्य र अशान्त स्थिति बन्न पुग्यो, अहिले कर्फ्यू लागेको स्थिति छ। यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबलकार र नो केबलकारमा विभाजित भएका छन्, लडाइँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन। समाजवादको नारा बजाउने पार्टीहरू नै अहिले सरकारमा छन् र सरकारले यसरी जनताप्रति देखाएको अभिभावकत्व यही हो त? म प्रश्न गर्न चाहन्छु। पाथीभरा मुक्कुमलुङमा संरचनाहरू निर्माण गर्दा विवाद रहित बनाउनु पर्ने दायित्व त्यहाँको सम्बन्धित आयोजना समिति र राज्यको थियो, तर त्यसो हुन सकेन। गत साल पनि सम्झौता भएको थियो सहमति बेगर केही पनि कार्य नगर्ने भनेर, तर त्यसो भएन। यही माघ 22 गते पनि सम्झौता भयो, तर त्यो 6 बुँदे सम्झौता पनि उल्लङ्घन गरेर निशर्त रिहा गरिने भनिएको पक्राउ परेकाहरूलाई धरौटीमा रिहा गरियो। यसरी सरकारप्रतिको विश्वास पनि डगमगाएको स्थिति छ। सभामुख महोदय, जुन ठाउँमा विकासका योजना लगिन्छ त्यही ठाउँका जनतामाथि लाठी प्रहार गरेर, गोली चलाएर, जनता मारेर गरिने विकासलाई विकास भन्ने कि विनाश भन्ने? सभामुख महोदय, म समग्र राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु, त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्, समाधान गरियोस्, बल मार्फत होइन, वार्ता मार्फत समाधान खोजियोस्। धन्यवाद।